आहा, तपाईले देख्न सक्नुहुन्छ हामी छौँ यो फेवातालको माझमा। तपाईले देख्न सक्नुहुन्छ हामी अहिले छौँ फेवातालको यो विशाल माझमा। हाम्रो मित्र समीर छन्। हामी यता अहिले यो अकोटी होमको दर्शनको लागि आउँदाखेरि मिलेको जुरेको भनौँ या जुराएकै जानी जानी जुराएको यो अवसरलाई चाहिँ नि हामीले अहिले यो कायाकिङ खेलेर यसरी मनाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मित्र समीर पनि छन्। मेरो यो झोलाबाट अहिलेसम्म राखिएको मोबाइल मैले निकालेर सुरक्षितपूर्वक ध्यानपूर्वक यसलाई यसरी चलाइरहेको छु। समीरलाई अहिलेको अनुभव यो कस्तो लाग्दैछ समीर? समीर बोल्न चाहेनन् किनकि उनी आफैमा आनन्दित, आफैमा उमङ्गले भरिएका छन्। आज समीर देख्दा लाग्छ उनले यस्तो आनन्द कहिल्यै जिन्दगीमा अनुभव गरेका थिएनन्, किनकि उनलाई बोलाउँदा सुन्दैनन्, हेर्दा हेर्दिँदैनन्। उनको यो उमङ्गले संसारलाई चकित पार्यो। 3 करोड नेपालीले हेर्नै पर्ने समीरको यो प्रस्तुति। अब यता छु म किरण भण्डारी, तपाईको लागि भनेर यो भिडियो कसैले तयार पारिरहेको एउटा क्यामेरा पछाडिको एउटा सहकर्मी साथी तपाईकै किरण भण्डारी। हामी छौँ फेवातालमा। यो फेवाताललाई अब यसरी नेपालभरि परिचित छ। यो ठाउँ ठाउँबाट मान्छेहरू आउने गर्छन् यहाँ एउटा हेर्नको लागि, डुङ्गामा खेल्नको लागि। र हामी चाहिँ विशेष गरी यो कायाकिङ भन्छ यसलाई। यो डुङ्गा पनि होइन, यो एउटा हावा भरिएको यो हामी यसरी समथर छ यो, यसमा चाहिँ नि हामी यसरी यो लिएर यसरी हिँड्दैछौँ। वरिपरि डाँडा देखिन्छ, डाँडा पहाड, त्यहाँ छ हाम्रो बाराही मन्दिर। हामी दर्शन गरेको क्रममा तपाईँलाई भिडियो सहित फोटो सहित साझा सामग्रीहरू प्रस्तुत गर्नेछौँ। समीरले यही क्रममा मलाई पछाडिबाट आएर ठोकिदिएका छन्। दर्शकवृन्द, तपाईँले देख्न सक्नु भएन, क्यामेरामा कैद हुन सकेन। फोटो खिच्दैछु, खिचे हो। ल, यसै गरी अहिलेको लागि समीरलाई मैले अनगिन्ती फोटाहरू खिचिसकेँ। अब सायद समीरको मेरो फोटो खिचिदिने पालो। तबसम्मको लागि हाम्रो यस भिडियो श्रृङ्खलालाई हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। समीर आउँछन्।